घाउ त दुख्छ क्यारी हात दलमा चोटमा लाउनी भेटिन मलम कपाल कोरेर।
नपाए नि खुसी भई मार सन्चो पार्छु धेरै धन कमार।
हे पीडा लाग्छ यति मन रुँदैन केही गरे नि घाउ सन्चो हुँदैन कपाल कोरेर।
हे तिम्रो मथे दैवको खेलमा छु क्यारी भनु साउदीको जेलमा छु।
हे बरु खुसी यतिका लुटाउँछु म गायिका बन्छु तिमीलाई छुटाउँछु कपाल कोरेर।
हे नखाको विष अभिशाप बन्दैछ भोलि फाँसी दिने हो भन्दैछ।
नजाउन भाइले यो दिदी छोडेर।
बिर्सी एउटा मन मुटु खोलेको खाडीबाट दुखी भाइ बोलेको कपाल कसरी जाने हो मायालाई छोडेर, दुःख पीर बोलेको खाडीबाट तिम्रो भाइ बोलेको कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे अधुरै भो मनको के छ बाबु तिम्रो हाल खबर कपाल कोरेर नजाउन मायाले एक्लै छोडेर मनको के छ बाबु तिम्रो हाल खबर कपाल कोरेर नजाउन मायाले एक्लै छोडेर नजाउन मायाले एक्लै छोडेर।
हे घरमा के छ के कस्तो फेरियो परदेश पसे दशाले घेरियो कपाल कसरी जाने हो मायालाई छोडेर, के कस्तो फेरियो परदेश पसे दशाले बरु मलाई पर्ने थियो मर्नलाई काजकी र्यानी पाएन गर्नलाई। कपाल कसरी जाने हो मायालाई छोडेर, पर्ने थियो मर्नलाई काजकी रानी पाएन गर्नलाई। कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे पटक पटक म दुखी मरे नि तिमी थिएनौ, म आफै गरे नि कपाल कोरेर। नजाउन मायाले एक्लै छोडेर, म दुखी मरे नि तिमी थिएनौ, म आफै गरे नि कपाल कोरेर। नजाउन मायाले एक्लै छोडेर, नजाउन मायाले एक्लै छोडेर।
हे पल पल मर्दै खाडीमा बाँचियो, एउटै रुख थियो ओत लाग्ने भाँचियो। कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, मरेर बाँचियो, एउटै रुख थियो ओत लाग्ने भाँचियो। कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे तिम्री दिदी यति त रोइ छैन, आमा रोगी साथ दिने कोही छैन कपाल कोरेर। नजाउन
हे नटेक्ने ठाउँ जहाँ जान्छु भिर भयो मै दुखीलाई, पीरमाथि पीर भयो कपाल कसरी जाने हो मायालाई छोडेर, जहाँ जान्छु भिर भयो मै दुखीलाई, पीरमाथि पीर भयो कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे सबका छोरी पराई घर अन्मिए अपाङ्ग भई म दुखी जन्मिए कपालु कोरेर। नजाउन मायाले एक्लै छोडेर पराई घर अन्मिए अख्रग भई म दुखी जन्मिए कपालु कोरेर। नजाउन मायाले एक्लै छोडेर नजाउन मायाले एक्लै छोडेर।
नपाए नि खुसी भई रमार सन्चो पार्छु धेरै धन कमार कपाल कसरी जाने हो मायालाई छोडेर, हिँड्नलाई रमार सन्चो पार्छु धेरै धन कमार कपाल देऊ ईश्वर के थियो हाम्रो खोट यसै गरिब त्यही माथि चोटै चोट कपाल कसरी जाने हो मायालाई छोडेर। के थियो हाम्रो यसै गरिब त्यहीमाथि चोटै चोट कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर। कसरी जाने हो मायालाई छोडेर।
हे घाउ त दुख्छ क्यारी हात डालामा चोटमा लाउने भेटिन मलम कपाल कोरेर नजाउन मायाले एकालाई छोडेर। क्यारी हात डालामा चोटमा लाउने भेटिन मलम कपाल कोरेर। नजाउन मायाले एकालाई छोडेर। नजाउन मायाले एकालाई छोडेर।
हे तिम्रो माथे दैवको खेलमा छु क्यारी भनौँ साउदीको जेलमा छु कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर। दैवको खेलमा छु क्यारी भनौँ साउदीको जेलमा छु कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर। कसरी जाने हो मायालाई छोडेर।
हे बरु खुसी यतिका लुटाउँछु म गायिका बन्छु तिमीलाई छुटाउँछु कपाल कोरेर। नजाउन मायाले एकालाई छोडेर।
हे बिरामी छिन् औषधि खुवाए मलाई भुल्देऊ आमा नरुवाए। हे नखाएको विष अभिशाप बन्दैछ, भोलि फाँसी दिने हो भन्दैछ।
हे हाम्रो भएको दुःख पीर तर्काउँछु जसरी नि म नेपाल फर्काउँछु कपाल कोरेर। नजाउन मायाले एक्लै छोडेर दुःख पीर तर्काउँछु जसरी नि म नेपाल फर्काउँछु कपाल कोरेर। नजाउन मायाले एक्लै छोडेर, नजाउन मायाले एक्लै छोडेर।
हे बिर्स्यौ अब न कोहीले पर्खिन्छ, जिउँदो यस्तै अब लास फर्किन्छ। कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, न कोहीले पर्खिन्छ, जिउँदो यस्तै अब लास फर्किन्छ। कपाल
मायाले
कसरी जाने हो दिदीलाई छोडेर।
कपाल कोरेर नजाऊ न भाइले दिदीलाई छोडेर, भीमा कार्की र हिरा केसीबीच यो एकदम पीडामा बगेर उहाँहरूले गीत गाउनुभयो। यो गीतमा मात्र सीमित छैन, भीमा कार्कीको जीवनमा यथार्थगत घटनालाई चाहिँ उहाँले गीतमा उतारेर गाउनुभयो। उहाँले गाउँदै गर्दा धेरैजना धरधर तिरुनुभयो, धेरै गाह्रो भयो सम्हाल्नलाई। मैले पनि आफूले आफूलाई सम्हाल्न सकिनँ। यता सबैजना रुनुभएको छ उहाँको गीत सुनेर। गीतमा मात्र सीमित नभइकन उहाँको आफ्नै जीवन कथामा आधारित उहाँले भोगेको पीडाहरू चाहिँ उतार्नु भएको छ। उहाँलाई साथ दिनुभयो हिरा केसीले। आफ्नै भाइ र दिदीको यथार्थ घटनामा दुवैजनालाई धेरै धेरै सम्मान गर्न चाहन्छु। भीमा कार्की हुनुहुन्छ, महिलातर्फ लिड गर्न बसिरहनु भएको छ, धेरै धेरै सम्मान छ। उहाँलाई म थोरै कुरा सोध्न चाहन्छु। एकदमै पीडाको गीत गाउनुभयो, मलाई पनि सम्हाल्न धेरै गाह्रो भयो। हामीले देखि पनि रहेका छौँ। हजुरको यो अवस्था कसरी भयो?
मेरो सानो छँदाखेरि 6 महिनाको हुँदाखेरि आगोमा परेर यस्तो भएको।
जलेको हजुरको हात र मुखमा मात्रै समस्या हो कि अन्त पनि छ?
हजुर, हातमा, मुखमा अनि अलिकति यहाँनिर पनि छ।
हजुर, अहिले कहाँ बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले यतै काठमाडौँतिरै हो, दोहोरी साँझमा गीत गाउँछु।
हजुर, कुन दोहोरीमा गर्नुहुन्छ?
स्वर सम्राट।
स्वर सम्राट।
हजुर,
अनि कोसँग बस्नुहुन्छ, बस्नलाई कस्तो छ, समस्याहरू छ कि छैन, के छ भनिदिनुहोस् न, दर्शकहरूले हेरिरहनु भएको छ।
एक्लै बसिरहेको छु अहिले चाहिँ।
अनि तपाईँको कोही छैन साथमा?
छैन,
घरमा को को हुनुहुन्छ?
घरमा आमा, बहिनी, दाइको छोरी, बुवाको भर्खरै मृत्यु भएको।
आमा बुवा हुनुहुन्न है? ए, तपाईँले जो गीतमा गाउनुभएको थियो सेम आफ्नै घटना उतार्नुभयो। अनि हाम्रो हिरा भाइलाई चाहिँ कसरी चिन्नुभयो त?
मेरो आफन्त भाइ नै पर्नुहुन्छ, सँगै भाइ र म एउटै घरमा बस्ने हो।
सँगै बस्ने हो? ठिक छ, समस्या जसलाई नै पर्छ है, टेन्सन नलिनु। तपाईँले धेरै राम्रो गीत गाउनुभयो। तपाईँको घर चाहिँ कहाँ हो भने?
मेरो घर चाहिँ दाङ हो, जन्मघर चाहिँ प्युठान उदयपुरकोट, प्युठान जिल्लाको।
हजुर, काठमाडौँ बस्नुभएको कति भयो?
अहिले हाल चाहिँ दाङमा बसाइसरेको भयो त्यस्तै 1.5-2 वर्ष जति।
1.5-2 वर्ष।
हजुर
उसै त अब हामी शारीरिक रूपमा अपाङ्गहरूलाई धेरै ठाउँमा अवसरहरू दिँदैन होइन, अब काम गर्न पनि धेरै गाह्रो हुन्छ।
हजुर हजुर।
मैले पनि धेरै दुःख भोगेर यो ठाउँसम्म आएको छु होइन। अब सपाङ्ग मान्छे राम्रो मान्छेलाई जहाँ जसले पनि अफर दिइहाल्छ, राखिहाल्छ होइन। हामी एक त अब भन्नै पर्दाखेरि एक त हामी आफै ठगिएका छौँ होइन, भाग्यले ठगेको छ हामीलाई, त्यहीमाथि पनि हामीलाई धेरै ठाउँमा अवसरहरू दिइँदैन। कस्तो कस्तो परिस्थितिहरू पार गर्दै आज यो ठाउँसम्म आइपुग्नु भएको छ सृष्टिलोक मझेरीमा, धेरै खुसी लागेको छ। के भन्न चाहनुहुन्छ? तपाईँले पनि कति पीडा कति दुःख भोगेर यो ठाउँसम्म आइपुग्नु भयो होला, पक्कै पनि सहजै यहाँ आउनुभएको त होइन होला।
हजुर हजुर
केही भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई, तपाईँको अब गुम्सिएर रहेका पीडाहरू पोख्ने एउटा माध्यम पनि हो यो होइन, केही सुनाउन चाहनुहुन्छ भने खुलस्त भनिदिनु होला।
हजुर। म एकदमै अब अहिलेसम्म एकदमै दुःख झेल्दै यो सहरमा एकदम भौतारिरहेको छु अहिलेसम्म।
हजुर
अब गीतहरू भर्खर अलिअलि अब यताउता त्यति धेरै ऊ पनि अवसर पनि आउँदैन।
हजुर
अनि भाइसँग कन्ट्याक्ट यता भाइले हिँड्न लगाउनुहुन्छ, दिदी यस्तो ठाउँमा जाऊँ, अगाडि बढ्नुपर्छ भनेर साथ सपोर्ट गर्नुहुन्छ मेरो भाइले, हिरा भाइ। अनि उहाँले गर्दाखेरि आज हजुरसँग भेट हुन पाएँ, खुसी लाग्यो। हजुरलाई मैले युट्युबतिर हेरिरहेको थिएँ, आज प्रत्यक्ष भेट्न पाएँ, एकदमै खुसी लागेको छ।
हजुर, मलाई पनि धेरै खुसी लाग्यो तपाईँलाई भेटेर। अब सबभन्दा सुरुमा चाहिँ म हाम्रो हिरा भाइलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अलिकति शारीरिक रूपमा अलिकति कमजोर हुने बित्तिकै त अगाडि नबढ, तैँले केही गर्न सक्दिनस् भन्ने भावनालाई चाहिँ चिरेर उहाँले आज यहाँ ल्याउनु भएको छ। मैले पनि धेरैजना कलाकारहरू आउनु भएको छ, सबैले मेरो पालो कतिखेर आउँछ, म गाउँछु म गाउँछु भन्दै गर्दाखेरि मैले सबैलाई पछाडि पारेर तपाईँलाई यो अवसर दिएँ, किनकि मलाई लाग्छ कि हाम्रो यो सृष्टिलोक मझेरी, म आफै शारीरिक रूपमा अपाङ्ग छु, मैले आफैले सञ्चालन गरेको भएर हाम्रो यहाँ चाहिँ धेरै पीडितहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ अवसर दिने हिसाबले चाहिँ मैले यो सृष्टिलोक मझेरीको स्थापना गरेको छु। तपाईँहरूले हाम्रो दोहोरी मात्र होइन, सहयोग लिन र दिनको लागि पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आज भीमा कार्कीजी हुनुहुन्छ, लिड गर्न बसिरहनु भएको छ, त्यसै गरी उहाँलाई साथ दिँदै हुनुहुन्छ मिना पुन हुनुहुन्छ, उहाँ पनि शारीरिक रूपमा अपाङ्ग नै हुनुहुन्छ, एउटा खुट्टा छैन। अघि हामीले गीत गाउँदै गर्दा नाचेर साथ दिनुभयो, उहाँ पनि धेरै दुःखद अवस्थाबाट यो ठाउँसम्म आइपुग्नु भएको छ। म उहाँसँग पनि थोरै कुरा गर्न चाहन्छु। हाम्रो लकडाउनदेखि जोस कुराकानी हुँदै आइरहेको थियो। लकडाउनमा दिदी मलाई साह्रै गाह्रो भयो घर खर्च चलाउनलाई, मेरो काम केही छैन, मलाई खाना पनि एकदम समस्या भयो भनेर फोन गर्नुभयो। मैले इन्द्रेणीका सञ्चालक कृष्ण कडेलसँग कुरा गराइदिएर त्यतिखेरको अवस्थामा 10,000 सहयोग मिलाइदिएको थिएँ। अस्ति भर्खर पनि कल गरेर दिदी मैले काम पाइनँ, मसँग कला छ, मैले त्यसलाई देखाउने ठाउँ पाइनँ, दिदी मलाई कहीँ जागिर लगाइदिनु पर्यो, दिदी मलाई अरू कसैले गर्दैन, सबैले आश्वासन मात्र देखाउँछन्, दिदी हजुर नै हो, म हजुरको भर परेर आएको छु भनेर मिना बहिनीले फोन गर्दै गर्दा मलाई एकदम पीडा लाग्यो। मैले यहीँ सृष्टिलोक मझेरीमा गीत गाउन आउनुभएको थियो शिशिर शर्मा भाइ, उहाँ भाइलाई रिक्वेस्ट गरेर आज उहाँलाई दोहोरीमा काम लगाइदिएको छु। के भन्नुहुन्छ मिना बहिनी?
जति पनि देशदेखि विदेशसम्म रहनुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म मिना पुन वान लिङ्क डान्सर मोडल भनेर चिनिन्छु। तपाईँहरूले माया सपोर्ट सम्मान गरेर नै अहिलेसम्म म 14 अञ्चल पत्र 76 77 जिल्ला भएको छु। अल महोत्सव कार्यक्रममा हिँडेको छु र विदेश पनि हङकङ र जापान गएको छु। तपाईँहरूको माया सपोर्ट साथले र विशेष विशेष गरी म दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि दिदीले गर्दा मलाई लकडाउनमा धेरै गाह्रो भएको थियो। खाने रुम भाडा नतिर्ने भएर गाह्रो भएर कृष्ण इन्द्रेणी कार्यक्रमको कृष्ण कडेल सरले चाहिँ सहयोग गर्नुभएको थियो 10,000। उहाँलाई धेरै धेरै धन्यवाद नदिइरहन सक्दिनँ। र अहिले चाहिँ भर्खरै भयो म आएको 15-16 दिन काठमाडौँमा। पहिला लकडाउन भइसकेपछि घरमा गएको, मेरो घर नेपालगञ्ज बाँके। दिदीले नै गर्दाखेरि म बागलुङ बेनी दोहोरीमा डान्स गर्छु। त्यति नै हो, दुःख छ, गाह्रो छ अहिले चाहिँ। त्यस्तै त हो नि, अपाङ्गहरूलाई कसैले पनि है हरेक काममा भनौँ अथवा कुनै हरेक चिजहरूमा पनि अपाङ्गहरूलाई अवसर दिनुहुन्न है। मुखले ठिक्क पार्नेहरू हजारौँ हुनुहुन्छ, तर व्यवहारमा उतार्न सक्ने कोही पनि हुनुहुन्न। दुःख लाग्छ। हामी अपाङ्गलाई माया सधैँ गरिदिनुहोस् र साथ सपोर्ट दिनुहोस्। हामी अपाङ्गले पनि केही गर्न सक्छौँ भन्ने आशा र अपेक्षा गरेको छु।
हजुर, धेरै धेरै धन्यवाद। मायाभन्दा पनि अवसर दिनुहोस् भन्न चाहन्छु म, किनकि वान लेग डान्सर हो होइन, उहाँले आफ्नो कला प्रस्तुत गर्ने ठाउँ खोजिरहनु भएको छ। यदि हजुरहरूसँग कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ हजुरहरूले भने मिना बहिनीलाई सम्झिन सक्नुहुनेछ।
तपाईँको नम्बर दिनुहोस् न यहाँबाट दर्शकहरूलाई, कतै स्टेज प्रोग्राम भइरहेको छ भने तपाईँलाई सम्झिन सक्नुहुन्छ उहाँहरूले।
फेरि पनि भन्न चाहेँ, मेरो नाम चाहिँ मिना पुन र नम्बर 9848098529, 9848098529।
धेरै धेरै धन्यवाद। देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण भगवान रूपी दर्शकहरूले हाम्रो भिडियोलाई सेयर गरेर धेरै दर्शकहरूसँग पुर्याइदिनु होला भन्न चाहन्छु। यसै गरी अवसरको खाँचो छ, हामीलाई अवसर दिनुहोला भन्न चाहन्छु। दया होइन, माया होइन, अवसर चाहन्छौँ हामीले। आज सम्झना घिमिरे हुनुहुन्छ, उहाँ पनि धरधर तिर्नुभयो गीत सुनेर। आज कहाँदेखि आउनुभएको तपाईँ?
ललितपुर चापागाउँ।
ललितपुर चापा गाउँदेखि आउनु भएको छ सृष्टिलोक मझेरीमा। मैले बहिनी मेरो सृष्टिलोकमा आउनु होला नि, तपाईँको गीत सुन्नु मन लाग्छ भन्ने बित्तिकै आउनुभयो। धेरै धेरै सम्मान छ। बहिनी केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम सबैजनालाई नमस्ते है। म सम्झना घिमिरे। दिदीलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, किनभने सपाङ्गाले गर्न सक्दैन यति धेरै। अब छि यो मान्छे यस्तो उस्तो भन्छ, अपाङ्ग भनेपछि अलिक परैबाट छिछि दूर दूर गर्छन्। अहिले त सपाङ्ग हुँदा त कति अवसरहरू दिन्छु भन्छन्, आऊ भन्छन्, बोलाउँछन्, कति धेरै त्यसको फाइदा लिन खोज्छन्। अहिले मान्छे कोही पनि विश्वासिलो छैन। कस्तो जमाना कस्तो फरक आएको छ अहिले, एकदम बाँचेर होइन अब आफूले के अरे म यो गर्छु भनेर हिँड्न नपर्ने जमाना आइसक्यो। त्यो तैपनि हाम्रो दिदीले चाहिँ एकदम धेरै आफै अपाङ्ग भए पनि बिचरा उहाँको अब स्थिति हजुरहरूले गीतबाटै सुनिसक्नुभयो, गीतबाटै बुझ्नु होला होइन। अनि उहाँले पनि भन्नुभएको छ म त कति रोएँ रोएँ अहिले पनि आँसु उभाएको छैन आँखामा। सायद म पनि हुन चाहिँ अब हल्का अब अपाङ्ग नै हो हुन चाहिँ, तैपनि मलाई त्यस्तो उहाँलाई देखेर खासै त्यस्तो म अपाङ्ग छु भन्ने भएन क्या। उहाँलाई देखेर होइन म त धेरै ऊ छु भन्ने भयो, धेरै बलियो छु, धेरै उहाँभन्दा धेरै सपाङ्ग नै छु भन्ने भयो होइन। एकदम धेरै उहाँलाई देखेर आत्मबल बढ्यो। हजुरहरूले उहाँलाई सहयोग गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। सृष्टि लोक मजेरीलाई चाहिँ एकदम धेरै सम्मान गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला। तपाईँहरूकै साथ सपोर्ट सहयोग भयो भने भोलिको दिनहरूमा पनि हामीले अझै पनि यस्तै अपाङ्ग र यस्तै लुकेर बसेका प्रतिभाहरू, कति धेरै छरिएर बसेका प्रतिभाहरू छन्, त्यस्तालाई फेरि हामीले अगाडि ल्याएर हजुरहरूको सामु प्रस्फुटन गर्ने माध्यम बनोस्। हजुरहरूको मायाको एकदम धेरै अपेक्षा गरेका छौँ र दिदीलाई फेरि पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म पनि यो ठाउँमा एक्लै पक्कै पनि आएको होइन, सबैजना दर्शकहरू हुनुहुन्छ, उहाँहरूले साथ सपोर्ट माया हौसला दिएर नै आएको हो। विशेष गरी आजको यो घडीमा, यो पीडाको घडीमा म एकजना दादाको नाम लिन चाहन्छु, राम पाण्डे हुनुहुन्छ। जुन ठाउँसम्म उहाँले मलाई लिएर आउनु भएको छ, उहाँले अहिले मेरो नाम नलिऊ, मलाई नदेखाऊ भन्नुभएको छ, तर मैले नाम नलिकन बस्नै सकिनँ। ठाउँसम्म लिएर आउनलाई उहाँको ठुलो हात छ, उहाँलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु। त्यसै गरी छेउमा हुनुहुन्छ उर्मिला डङ्गल हुनुहुन्छ, दिदीलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु। धेरै साथ सपोर्ट माया हौसला दिनुहुन्छ। यहाँ आएर गीत त गाउनु नै हुन्छ, अरू धेरै ठाउँमा माया हौसला साथ सपोर्ट दिइरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै सम्मान गर्न चाहन्छु। त्यसै गरी हामी आज पुरुष कलाकारतर्फको परिचय दिन जान गइरहेका छौँ। हिरा केसी हुनुहुन्छ, भाइलाई धेरै सम्मान गर्न चाहन्छु। सबैभन्दा सुरुमा यस्तो प्रतिभालाई देश विदेशसम्म चिनाउने कोसिस गरिरहनु भएको छ, उहाँलाई लिएर हिँडिरहनु भएको छ, त्यसमा पनि धेरै आभारी छु। केही भन्नुहुन्छ?
म दोहोरी गायक हिरा केसी दुःख सुख गरी दुई चार ठाउँमा दुई चार मान्छे चिन्नुहुन्छ। म सँगै सँगै मेरो आफ्नै छिमेकी नजिकैको आफन्त पर्नुहुन्छ मेरो दिदी लगायत मैले सम्पूर्ण अरू पनि यस्ता मान्छेहरूलाई अगाडि ल्याउने कोसिस गर्छु। आफूले सकेको ठाउँबाट दिदीले यहाँसम्म ल्याउन पाएँ। दिदीले गाउँदाखेरि सबै रोइदिनु भयो। हुन दिदीको यथार्थ गीत हो, मलाई पनि दिदीको सबै यथार्थ थाहा छ, त्यही भएर गाउँदा पनि अब फिलिङ्समा भएर होला मलाई पनि आँसु आयो। जस्तो भए पनि अब अन्त्यसम्म सुनेर साथ दिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। विशेष गरी हाम्रो सुभद्रा पौडेल दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। दिदीलाई साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु हिरा केसीलाई। हाम्रो दोस्रो भेट थियो है। अस्ति हामी चेतन दाईको दोहोरीमा गाउँदै गर्दाखेरि भाइले मसँग दोहोरी गाउनुभयो। घरमा गएपछि भाइको घरको फ्यामिलीहरूले चाहिँ सुभद्रा यस्तो यस्तो हो भन्दाखेरि भाइले मलाई चिन्नु नै भएको थिएन अरे। उहाँ पनि अपाङ्ग हुनुहुन्छ भन्दाखेरि होइन, हिँड्दै आउनु भएको थियो, अपाङ्ग हुनुहुन्थेन भनेर उहाँले जिद्दी गर्नुभयो अरे। पछि युट्युबतिर भिडियो हेर्दै गएपछि मलाई माया लाग्यो, दिदी म तपाईँलाई साथ सपोर्ट दिन्छु, मैले सक्ने सहयोग म तपाईँलाई गर्छु भन्नुभएको छ।
सुनेको।
भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी भाइसँगै बसिरहनु भएको छ।
पुण्यप्रसाद सुवेदी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उता हुनुहुन्छ रामप्रसाद सुवेदी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। छेउमा हुनुहुन्छ विष्णु विशी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। धेरै लामो भलाकुसारी भयो। अब हामी वाद्यवादनको परिचयतर्फ जान चाहन्छौँ। मिठो बाँसुरी बजाएर हामीलाई साथ दिनुभयो केशव छिनाल, मादल बजाएर हामीलाई साथ दिनुभयो कृष्ण पुन र हार्मोनियम बजाएर हामीलाई साथ दिनुभयो चन्द्रकुमार तामाङ। हामी सबैजना आज सबैजना अपाङ्गहरूको साथमा हाम्रो हार्मोनियम बजाउने दाई पनि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ। उहाँको पनि कम्मर चल्दैन, खुट्टाले टेकेर हिँड्न सक्नुहुन्न, धेरै गाह्रो हुन्छ उहाँलाई पनि। कति दुःख कष्टको बावजुद पनि हाम्रो सृष्टिलोक मझेरीमा आएर हार्मोनियम बजाएर हामीलाई साथ दिनुहुन्छ। दादालाई धेरै धेरै सम्मान गर्न चाहन्छु। उहाँले गीत पनि गाउनुहुन्छ, आफै सिर्जना पनि गर्नुहुन्छ। उहाँको सिर्जनामा मैले पनि धेरै गीत गाउने अवसर पाएको छु। दादालाई धेरै सम्मान गर्न चाहन्छु। मैले बोल्दै गर्दा भन्दै गर्दा कतिपयले कमेन्ट गर्नुहुन्छ अपाङ्ग भनेर चिनाउने होइन भन्नुहुन्छ। हामीले अपाङ्ग भनेर हजुरहरूलाई चिनाएको होइन, हामीले हाम्रो कला प्रस्तुत गर्दै गर्दा हाम्रो शारीरिक बनावट कस्तो छ के छ त्यो हामीलाई भन्न मन लागेर होइन। यति धेरै कला छ उहाँको, यति सम्मान योग्य कला छ उहाँको, तर उहाँको अवस्था देखिरहनु भएको छ। तपाईँहरूलाई खुल्दुली लाग्छ के भएर यस्तो भएको होला, उहाँले गीत त गाउनुभयो, केही खुलाइदिएको भए नि हुन्थ्यो भन्ने हजुरहरूको कमेन्ट मार्फत नै हामीले त्यो कुरा थाहा पाएर आज जानी नजानी हामीले थोरै कुरा कोट्याउने प्रयास गऱ्यौँ। जहाँ जहाँ जो जो हुनुहुन्छ सकारात्मक रूपमा लिइदिनु होला, नकारात्मक रूपमा नलिनु होला भन्न चाहन्छु। जसरी हेऱ्यो त्यसै गरी बुझिन्छ होइन। हामीलाई मैले अघि पनि भनिसकेँ, हामीलाई अवसरको खाँचो छ, हजुरहरूले अवसर दिनुहोला। बिचरा यो यस्तो छ भनेर माया दया देखाउने, एक दुई दिन चाहिँ म राम्रो गर्छु, सपोर्ट गर्छु गरे जस्तो गर्ने, पछि चाहिँ ब्ल्याकमेल गर्ने काम कसैले पनि नगर्नुहोला भन्न चाहन्छु। प्राविधिकमा हामीलाई साथ दिँदै हुनुहुन्छ रोशन तामाङ। त्यसै गरी सम्पूर्ण सिङ्गो सृष्टिलोक मझेरी युनिट हजुरहरूसँग बिदा हुन चाहन्छ। हस्त।